लड्ने कुरा, राज्यसँग लड्ने कुरालाई के के गरिदिनुपर्छ, यी कुरामा अलिक सुझावहरू प्रतिनिधिमूलक लिन पाए हुन्थ्यो भन्ने उद्देश्यसहित हामीले गरिराखेका छौँ। एउटा यहाँ रेड क्रसको होल्डिङ सेन्टर अन्तर्गत भएको हुँदाखेरि यहाँको कर्मचारीले केही डाटा दिनुभएको छ, यहाँ सर हुनुहुन्छ, उहाँले यहाँ बस्नुभएको आजसम्मको तथ्यगत यहाँ यो यतिजना साथीहरू बस्नुभएको थियो भन्ने एउटा डाटा त मैले पाएँ। तथापि अब यहाँ बस्नुभएको तपाईँहरूले अनुभूत गर्नुभएको के छ, कस्तो छ? हामीले देख्यौँ धेरै होल्डिङ सेन्टरमा पुग्दाखेरि चाहिँ नर्मली मानवीय अनुभूति छैन, होइन? हामी मानव हौँ, साँच्चै सुकुम्बासीहरू मानव नै हुन् भन्ने कुराको अनुभूति चाहिँ हामीले अनुभूत गरेका थिएनौँ, छैनौँ पनि। र यहाँ आइपुग्दा कस्तो छ तपाईँहरूलाई यसो हेर्दा यो अब सामाजिक संस्थै हो रेड क्रस, यसले अन्तर्राष्ट्रिय रूपमा एउटा ढङ्गको ख्याति प्राप्त गरेकै संस्था भएको हुँदाखेरि सायद त्यति धेरै अब अमानवीय व्यवहार भए जस्तो त लाग्दैन होला, मलाई त्यो भित्री फिलिङ त्यो छ। तथापि तपाईँहरूको के छ र हाम्रो तर्फबाट गरिदिनु पर्ने के के हो, के गर्न सक्छौँ? र फेरि हामी फेरि सत्ताको पक्षबाट हामी आइराखेका छैनौँ, सरकारको पक्षबाट हामी आइराखेका छैनौँ र तपाईँहरूलाई सूचना जारी गरिसक्यौँ। 19 गतेसम्म जसरी पनि तपाईँहरूले आफू बसेको ठाउँ खाली गरिदिनुपर्छ। वैकल्पिक व्यवस्था राज्यको दायित्व, राज्य अभिभावक हो, तर अभिभावकको भूमिका पुरा गरिराखेको छैन। यता 25,000 दिने, त्यस पछाडि मासिक 3 महिना 15,000 दिने र तैँले जेसुकै गर भनेर जो राज्य पन्छिन खोज्दैछ, यो अवस्था हामीले देखिराखेकै छौँ। अब त्यसमा पनि सँगसँगै तपाईँहरू अब उहाँदेखि यहाँ बस्नुभएको छ, कस्तो स्थिति छ, के अनुभूत गरिराख्नु भएको छ, प्रतिनिधिमूलक ढङ्गबाट तपाईँहरूले राख्नुहोस्, त्यस पछाडि अरू छलफल गर्दै जाउँला। मैले यति नै राखेँ, त्यस्ता केही छन् भने।